So hello everyone, welcome back another video. यता जान दिन्छ कि दिँदैन?
कता?
यता।
जान दिइहाल्छ नि, कसले के गर्छ त?
ए।
जाँदा के हुन्छ त?
तपाईँहरूलाई चाहिँ म होइन यस्तो ठाउँमा देखाउन चाहन्छु नि, जुन ठाउँ तपाईँहरूले सोचेर पनि देख्नु भएको छैन। मैले चाहिँ ग्लोभ्स लगाइरहेको छु कि मुखमा फेरि के खायो बरु यहाँ चाहिँ यस्तो छ, ट्याक्क लगाएर यो भयो यो भयो। ऊ यता पुरै छ कि उहाँ टुप्पा टुप्पा मान्छे पुरै। अनि उता उयो कुकुर यहाँ कुकुरले फेरि मान्छे खान्छ भन्दा सोचे सुनेको चाहिँ थिएँ मैले, अब हो कि होइन त्यो चाहिँ थाहा छैन। यिनीहरू के के जानु भयो भने चाहिँ हमला गर्दैन। Let's see, look then. Hi. म देख्ने बित्तिकै भागेर किन होला? अनि अब इन्डिया आएर नेपालीमा बोलिरहेको छु मैले होइन तपाईँहरूलाई। वहाँनिर छ क्या, त्यहाँनिर जाउँ, उहाँहरू पनि सिन यस्तो दामी छ नि, यहीँ बसौँ बसौँ मन लाग्छ, तर के गर्नु, लो चिसो भएर अक्सिजन कम भएर मात्रै हो। हरियो रुख हुने भए भए यतातिर पुरै होइन, यहीँ बसिदिन्छु म नेपाललाई छोडेर भनेर भन्थेँ, बट त्यस्तो होइन गाइजहरू। उहाँ माथि ऊ उता टुप्पा टुप्पा पनि छ, उता त अगाडि पनि छ पुरै। अनि यहाँ चाहिँ खुल्ला स्पेस जस्तो के म पनि यहाँनिर चाहिँ अगाडि जिओभिटी हाई स्कुल माठो छ यो स्कुलको नाम चाहिँ। म हिजो फेरि हराएर साथीसँग भेट्ने गएको, साथी मतलब एउटाले मलाई घरमा ए के अरे घरबाट आउने बेला नि त उता गइस् भने होइन, यता अब इन्डियाकै यहाँनिर आउने बेला सँग एउटै ठाउँ चाहिँ एउटै हो, जिल्ला चाहिँ एउटै भनौँ न होइन, ठाउँ चाहिँ एउटै। अब कहाँ कहाँ बजार सिटी त्यो उतापट्टि बस्ने, म यतापट्टि माथिपट्टि, त्यही हो, गाह्रो छ। अनि भेट्नु बोलायो है, यहाँबाट लगभग 3 घन्टा हिँडेँ कि म। यस्तो ठाउँ अक्सिजन कम, म त मा कसम ढल्ला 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 भएको थियो पुरै होइन। अनि त्यसपछि त होइन, अब हात त पुरै कि चिसो, खुट्टा नि पुरै चिसो, नाकको यो टुप्पा त सास लिएर यो अक्सिजन लिएको र नलिएको सासै लिएको थाहा नै नहुने कि। अनि एकदम झकास। अहिले नै हात त चिसो भइरहेको, मैले पन्जा लगाएको छु भयो नि, भित्रभित्र चिसो भइरहेको कि, अब कसरी समात्ने भनेर। अनि त्यही हो, यहाँ लाइन चाहिँ छ, तर हाम्रो उता जसतिर जस्तै छ भनौँ न होइन, जान चाहिँ जान्न। मलाई यहाँनिर एउटा बेस्ट अफ the best भनेको सिनै यहाँको डेन्जर छ कि पुरै छ कि हिउँ पर्छ होइन, यता तलतिर नि पर्छ कि पुरै तल तल भागमा, हामी चाहिँ त्यता बस्छ होइन, त्यस्तोमा नि पर्छ। तर अलिकति बबाल हिउँ चाहिँ पर्नुपर्छ। अब यहाँ टोपी लाएन भने त फेरि सकिगयो नि, टाउको दुखिहाल्छ एकैछिनमा, हात चिसो हुन्छ, खुट्टा चिसो भइहाल्छ। -20-22सम्म पुग्छ कि टेम्परेचर नि साला, माइनसमा के पुरै। हाम्रो तराईतिर भए भए चाहिँ पुरा माइनसै जाँदैन होइन, यता भए चाहिँ पुरै माइनसमा। जस्तो जाडोमा त 17-11 डिग्री हुन्छ, माइनस होइन है फेरि। यहाँ त पुरा -20 22 10 10देखि काउन्टिङ हुन्छ बिहानदेखि 10 9देखिबाट, अनि त्यसपछि झन् माथि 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 पुग्दै जाने कि 10 11 12 13 यसरी माइनसमा है फेरि यहाँको टेम्परेचर चाहिँ। तर जे भयो नि दामी चाहिँ छ है ठाउँ चाहिँ। यही एउटा कमजोरी भनेको यहाँको नि पपुलेसन केही छैन। पपुलेसन भन्नु आएछ मेरो बुद्धि, सरी फर बोलेकोमा है। अनि यहाँ चाहिँ के हो भन्दाखेरि रुखहरू चाहिँ हरियो अहिले चाहिँ पाउँदैन होइन, यो जाडो महिनामा। अब हाम्रो नि उतातिर त पात झरेर पुरै ख्याङख्याङ्गै भइसकेको त हुन्छ, भयो नि हाम्रो त्यता अलिक छिटै हुन्छ नि त, अरू अरू बोटमा त भइरहेको हुन्छ हरियो, यहाँ चाहिँ त्यस्तो छैन। यहाँनिर अब चैत वैशाखमा मात्र लाग्ने हो, हाम्रो उता भए त अलिअलि भए नि हरियो त भइरहेको हुन्छ होइन, बट यहाँ त्यस्तो छैन। अनि यहाँ एउटा भनेको मान्छे पनि त्यति बसोबास नै छ, घर चाहिँ हुन्छ मान्छे, अब एउटा घरमा एकजना हुन्छ, एक कि दुई धेरै भयो यतातिर होइन, पुरै फ्यामिली नै हुँदैन कि, पुरै फ्यामिली नै कि त्यो रहेछ कि। अनि यहाँ चाहिँ अनि मैले चाहिँ त्यो एक्सप्लेन गर्न लागेको। यत्रो ठुल्ठुलो घर हुन्छ दुई दुई तिन तलाको होइन, एकजना कि दुईजना मात्र बस्छ कि। अब हाम्रो उता भए त एउटै घरमा तिन चारजना पाँच छजना बसेर, पाँच छजना त बस्नै हुन्छ प्रायः जसो घरमा होइन, कि छुटेर बस्नु पऱ्यो बुढाबुढी मात्रै। यहाँ त त्यस्तो पनि छैन कि, कि बाउ र हजुरआमा, हजुरआमा र बुढाबुढी भनौँ न होइन, हजुरआमा पनि नभनौँ, बुढाबुढीहरू मात्रै बस्छ। त्यही पनि हजुरआमाहरू के, हजुरबाउ हजुरआमाहरू। अनि जुन छोराहरू हुन्छ, छोराको पनि छोराहरू चाहिँ अर्कै ठाउँतिर गएर पढिरहेको हुन्छ, त्यस्तो रहेछ। अनि छोराहरू चाहिँ आफ्नै दुनियाँ कि आफ्नै काममा हुन्छ। अब कतै कतै कोही विदेश गएको हुन्छ, कोही केही गर्नु केही काममा हुन्छ, त्यस्तो रहेछ है। अनि त्यही हो। अनि म चाहिँ यही एक्सप्लेन गर्न लागेको। अनि तर ठाउँ चाहिँ दामी छ, रुखहरू नभए नि। त्यही हो, अब अर्को पार्टमा भेटौँला।